पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारी मङ्गलबारे सडक खण्डबाट करिब 2.5 किलोमिटर उत्तर गएपछि पुगिने यो डुम्रे झोडामा 80 घर परिवारको बसोबास छ। 2041 साल भदौमा आएको बाढीका कारण विस्थापित बनेकाहरूलाई यस ठाउँमा बसोबास गराइएको थियो।
श्री 5को सरकारले यहाँ जुन बसोबास गराइदियो र यो अहिले आएर हाम्रो चाहिँ जुन बसोबास गरेको जग्गामा अर्कै पूर्जा छन् भनेर यहाँ एक दुईजना नेताहरू देखा परेका छन्। अब यो चाहिँ अब जुन दुःख गर्ने, फाँडानी गर्ने, यहाँ जुन समस्या खेप्नेलाई पूर्जा दिने हो कि र यी त भने विराटनगर महलमा बसेर यहाँ एकपल्ट अनुहारै नदेखाउनेलाई पूर्जा दिने हो।
35 वर्ष अघि बक्राहा नुनसरी खोलाले आफ्नो थातथलोबाट विस्थापित बनाएपछि तत्कालीन मधुमल्ला गाउँ पञ्चायतले यो गाउँमा उनीहरूलाई स्थानान्तरण गरेको थियो। 2041 सालदेखि हालसम्म बसोबास गरिरहँदा बीचमा कुनै समस्या नआएको भए पनि अहिले केही व्यक्तिहरू 2042 सालको धनी पूर्जा लिएर आउने गरेका छन्। लामो समयसम्म कुनै पनि सूचना वा जानकारी बिना नै अहिले सिङ्गो बस्तीलाई विस्थापित गर्ने गरी जमिन आफ्नो भएको दावी गरिरहेकाले यसको सत्य तथ्य खोजी गरिदिन पीडितहरूले माग गरेका छन्।
तपाईँको त्यस्तै बाढी पीडित पश्चिम बसेको थिएँ, त्यस्तै म पनि बाढी पीडित नै परेर यहाँ आएको। के अरे पञ्चायती व्यवस्थाले 4 बिघा के अरे उसको अधिकार हरण गरेको।
जग्गाको विषयमा पटक पटक विवाद आइरहेको र अदालतले समेत फैसला गरिसक्दा समेत समाधान नभएकाले अब 6 महिनाभित्र यो विवाद मिलाउने उर्लाबारी नगरपालिकाले जनाएको छ।
यसको मुद्दा तपाईँको चाहिँ के छ भने करिब करिब सर्वोच्चबाट तपाईँ चाहिँ क्लियर भइसकेको छ एउटा मुद्दा चाहिँ, तर अब सर्वोच्चबाट क्लियर भयो, मैले अघि भने बसोबास त अगाडिको हो, पछाडि तपाईँको चाहिँ के छ भने नाममा आयो होइन, नाममा आयो र तपाईँको चाहिँ के छ भने 5-7 महिनाभित्रमा एक हिसाबले टुङ्गो लाग्छ।
डुम्रे झोडाको करिब 12 बिघा क्षेत्रमा वर्षौंदेखि 80 घर परिवारको बसोबास रहँदै आएको छ। मोरङबाट भूमिराज पराजुलीको रिपोर्ट।